गुरुदेव दया करके मुझको अपना लेना। यो चाहिँ शिष्यले गुरुलाई, हे गुरुदेव कृपया म माथि दया गरिदिनुहोस्, म माथि कृपा गरिदिनुहोस्, मलाई आफ्नो बनाइदिनुहोस्, मलाई शिष्यको रूपमा केवल स्वीकार गरिदिनुहोस्। त्यो गहिरो भाव त्यहाँनिर यो सङ्गीतमा हामीले देख्छौँ। र अद्भुत यो कीर्तन, अद्भुत सङ्गीत, अद्भुत भजन, यसले हामीलाई गहिरो प्रेममा हाम फाल्नलाई पनि हामीलाई सहयोग गर्छ। नबोलौँ अब है। गुरुदेव दया करके मुझको अपना लेना। यहाँ अब गुरु साधनामा के हुन्छ, म केही होइन, मेरो अस्तित्व केही पनि छैन, म आफूलाई पूर्णतया गुरु, हे गुरुदेव, ओम गुरुदेव, म तिमीलाई, म आफूलाई चढाउन चाहन्छु, म तिम्रो चरणमा म आफूलाई समर्पण गर्न चाहन्छु। म झुटो हो, मेरो अहङ्कार झुटा हो। मलाई जब जब मलाई अहङ्कार उठिरहेको हुन्छ तब तब म कृपाभन्दा धेरै बाहिर हुन्छु, धेरै पर हुन्छु। कृपया म आफ्नो गहिरो त्यो प्रेममा मात्र यस्तो अभिव्यक्तिहरू आउँछ, यस्तो भावहरू उठ्छ हैन, गहिरो भक्ति भावमा मात्रै आउँछ। यहाँनिर के बुझिन्छ भने गुरु साधनामा हामी आफ्नो अस्तित्व, हामी आफूलाई म हुँ भन्ने लाग्छ नि, म फलानु हुँ, मेरो आफ्नो परिचय हुन्छ नि, हामीले आफ्नो परिचय बनाएका छौँ। त्यो बाहिरबाट आएको मेरो परिचय चाहिँ हामी विसर्जन गर्छौँ। म त केही होइन, यो थाहा पाउँछौँ, किनभने त्यही ओम गुरुले म बनेको छु, म भित्र पनि त्यो ओम गुरु र ओम गुरुभित्र पनि म छु, र सर्वव्यापी ओम गुरुको चरणमा म आफूलाई झुक्न चाहन्छु, म आफूलाई समर्पण गर्न चाहन्छु। अनि हे गुरुदेव, मसँग केही छैन, मसँग जे जे छ त्यो छ भन्ने भ्रम मात्रै छ, अहङ्कार मात्रै छ, वास्तवमा भन्ने भने मेरो केही पनि छैन। म खाली हात आएको, खाली हात नै फर्कने छु। मलाई मेरो केवल मसँग छ त मेरो श्रद्धा छ, मसँग प्रेम छ, मसँग भक्ति छ, म पनि तिम्रै हो गुरु, मलाई स्वीकार गर, किनभने म पनि उसैको हो, ऊ पनि मेरै हो, म पनि उसैको हो। ल हेर्नुहोस्, यसमा के छ भन्दाखेरि यति सरलता, यति कति सरल होला, कति सरल होला कि हामीभित्र त्यो सरलता प्रकट नभएसम्म गुरु साधना घट्दैन, गुरु साधनाको भ्रम घट्छ। र हामी सक्नुहुन्छ सकेसम्म ओम गुरुदेव भन्दा बार बार धन्यवाद र हृदयमा गुरुको धारण गरिसकेपछि गुरुको ऊर्जा तपाईँको शरीरमा, ऊर्जा, गुरु कृपा ऊर्जा भनौँ, एउटै कुरा हो, यो तपाईँको शरीरमा प्रवेश गर्न सुरु भएपछि हामीभित्र धेरै कुराहरूमा निखार आउँछ। म र गुरुबीच कुनै एउटा ब्यारियर छ, कुनै एउटा डिस्टेन्स छ भने त्यो अहङ्कारको छ, हैन? किनभने त्यो यस्तो ठाउँ हो जहाँ अहङ्कार बाहेक अरू सबै चढ्छ। अहङ्कार मिथ्या हो, अहङ्कार भ्रम हो, हुँदै नभएको, हैन? हामीमा त्यो खालको कल्पनाहरू, त्यो भावमा हामीलाई विभिन्न किसिमका मनमा त्यस्ता विषयहरू उठ्न सक्छ। त्यसकारण मेरो सबैभन्दा ठुलो शत्रु अहङ्कार हो र यो गुरु साधनाको पनि ठुलो शत्रु भनेको अहङ्कार हो। अहङ्कारलाई जान्यौँ हामी, गुरु साधना हाम्रो जीवनमा घट्छ, कृपा वर्षन्छ। र तपाईँमा साँच्चीकै थाहा नपाइकन यो जुन औरा छ, अहिले यो तपाईँको जुन औरा, यो औरामा गुरुको औरा आउन सुरु हुन्छ, गुरुको आभामण्डल आउँछ तपाईँको शरीरमा। त्यसकारण कति कुराहरू तपाईँको भाव, तपाईँको भित्री आन्तरिक हैन प्रेम, त्यो सबै कुराहरू भनिरहन पनि आवश्यक छैन। त्यो त्यहीँ नै पुग्छ जहाँ पुग्नुपर्ने हो। त्यो बाहेक अरू काहीँ पनि गन्तव्य उसको कुनै स्थान हुनै सक्दैन। तपाईँभित्र एउटा मन्दिर छ, त्यो मन्दिरमा केवल चढ्छ, श्रद्धा चढ्छ, प्रेम चढ्छ, भक्ति चढ्छ। स्वयं तपाईँ चढ्नुहुन्छ, म स्वयं आफू चढ्न सक्छु कि मैले केही चढाउन सक्दिनँ। फुल मैले चढाएको होइन, त्यो फुल पनि उसैको। तपाईँलाई लाग्न सक्छ नि यो फुल मैले चढाएँ, मैले किनेर लगेर मैले फुल चढाएँ। भगवान्लाई तपाईँले दिएको फुल अथवा गुरुलाई तपाईँले दिनुभएको फुल, त्यो सबै फुल चाहिँ उसैको फुल हो। अनि उसैको कुरा मैले उसलाई कसरी चढाउन सक्छु? मैले दिएँ हो, दिएँ होला, दिएँ भन्ने मलाई अहङ्कार मात्र उठिरहेको हुनसक्छ। त्यसकारण प्रतिपल हामी के गर्छौँ? ओम गुरुदेव धन्यवाद, ओम गुरुदेव धन्यवाद, है। बार बार धन्यवादलाई, बार बार धन्यवादलाई हामी गहिरो तलमा हामी अनुभव गर्नेछौँ। र अझ आजै हामी हाम्रो हार्ट चक्रलाई एकदम पावरफुल्ली, एकदम सक्रिय गर्नेछौँ। तपाईँको हार्ट चक्रलाई एकदम पावरफुल पावर हुनेछ। तपाईँलाई रुन मन लाग्यो, आँसु आयो, हैन, कति साथीहरूलाई आउन सक्छ। आयो भने आफ्नो सुविधाले, उसको सुविधाले छोडिदिनु होला। कुनै पनि जबरजस्ती केही पनि गर्नु पर्दैन। तपाईँको शरीर हो, जे जे हुन्छ स्वचालित हुन दिनुहोस्। त्यसलाई हामीले कुनै पनि, हैन, कुनै पनि घटनालाई जोर जबरजस्ती बल लगाएर त्यसलाई पक्रिने, त्यसलाई यस्तै हुनुपर्छ, किन यस्तो भयो भन्ने केही पनि मनमा त्यस्तो ख्यालहरू नबनाउनुहोस्। र हाम्रो आज दिनभरिमा हामी श्रद्धा जन्माउने, हामी बार बार श्रद्धा जन्माउने, हामी गहिरो श्रद्धा भावमा हामी प्रकट आफूलाई समर्पण भावमा हामीलाई आफूले आफूलाई समर्पण गराउने यो क्रियामा हामी निरन्तर जुट्नेछौँ। कुरा बुझ्नुभयो?